नमस्ते हजुरहरू सबजनालाई, सबजना आराम कुशलै हुन्छ होला र म पनि सन्चै छु र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गरे अनुसारले क्रस फायर डटमा ल्याएको छु, टिभीएस एन्ड्रक होइन, MT15 R15 version 3 एबिएसमा होइन। हजुरहरूले भनेको सबै बाइकहरूलाई कभरअप गरेको छु। एनएसहरू पनि छ होइन, अलिकति भनौँ न 2018 मोडलको र अरू विभिन्न बाइकहरू स्कुटरहरू पनि छ होइन। आजको भिडियोलाई नि मन पराइदिनु हुन्छ होला सदाको जस्तै होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला च्यानलमा डेली रूपमा यस्तै भिडियो हेर्नको लागि चाहिँ। र भिडियो सुरु हुनुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई धेरैजनालाई कन्फ्युजन हुन्छ, कतिजना फर्स्ट टाइम अब विमल टिभीमा आउनुभएको हुन्छ होइन। अब तपाईँहरू फर्स्ट टाइम हुन्छ भने कतिलाई लाग्न सक्छ यो बाइक किन्ने बेलामा लाइसेन्सै चाहिन्छ, सेकेन्ड ह्यान्ड बाइक किन्ने बेलामा पास गर्ने बेलामा लाइसेन्स चाहिन्छ कि चाहिँदैन भनेर ठुलो कन्फ्युजन हुँदो रहेछ क्या तपाईँहरूलाई। अब तपाईँहरूलाई चाहिँ त्यो लाइसेन्सको जरुरत चाहिँ पर्दैन बाइक पास गर्ने बेलामा, नाइट त भए पुग्छ। लाइसेन्स चाहिँ कस्तो बेला जरुरत पर्छ भने नयाँ बाइक हजुरहरू आफ्नो नाममा भनौँ न लोन अप्रुभ गर्न चाहनुहुन्छ भने त्यस्तो बेला चाहिँ लाइसेन्सको जरुरत पर्छ होइन। फाइनेन्स भनौँ न, फाइनेन्स गर्ने बेलामा चाहिँ लाइसेन्सको जरुरत पर्छ, नत्र अरू बेला बाइक पास गर्न मिल्दैन। र एउटा अञ्चलबाट अर्को अञ्चल मजाले अञ्चलीकरण गरेर लान मिल्छ, पछि गएर केही हुन्छ कि त्यस्तो केही फरक पर्दैन। अञ्चलीकरण गरेर गएपछि तपाईँहरूको जुन अञ्चलमा अञ्चलीकरण गर्नुहुन्छ त्यही अञ्चलमा दर्ता हुन्छ, त्यो भइसकेपछि तपाईँलाई केही फरक पर्दैन, उतै सेल गर्न नि मिल्छ, उतै कर दिन नि मिल्छ होइन। त्यही भन्न चाहन्छु, छोटो तपाईँहरूले कन्फ्युजन थियो भन्दै आजको भिडियो सुरु गरौँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला है त। र हजुरहरूले कमेन्ट गर्नुभएको थियो यो R15 version 3 को बारेमा पनि भिडियो बनाउनु एबिएस भएको, र आज फाइनली बनाएको छु। आज चाहिँ यसको चाहिँ यो चाहिँ मोन्स्टर एडिसनमा छ, अरूभन्दा प्राइस पनि अलिकति सायदमा अलिकति बढी छ होइन। अब यसको चाहिँ मूल्य भन्नुभएको छ 3,80,000, त्यसमा नि अझ थोरै केही गर्न सक्नेसम्म उहाँहरूले गरिदिनुहुन्छ होला होइन। अब यसमा चाहिँ अब फिक्सै भन्नुभयो भने त्यही पनि एकचोटि हजुरहरूले कल गर्नु होला। हाम्रो 80 अटो इन्टरप्राइजमा यो R15 version 3 छ। अब उहाँहरूले थोरै केही मिलाउन सकेसम्म उहाँहरूले पक्कै पनि तपाईँहरूलाई मिलाएर दिनुहुन्छ होइन। अब यो चाहिँ V3 तपाईँहरूले धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, यो धेरैजनालाई मनपर्ने यङस्टरहरूलाई होइन। अब तपाईँको 155 cc भए पनि यसमा चाहिँ BHP power चाहिँ 19 प्रड्युस गर्छ होइन, एकदमै धेरै छ होइन। अब त्यही भएको कारणले गर्दा नि अब एकदमै राम्रो भनौँ न यसको अब इन्जिन स्मुथनेसदेखि लिएर अब पावर पिकअपहरू, अब फ्युल इफिसियन्सीको कुरा गर्ने भने नि एकदमै राम्रो छ होइन। त्यही भएको कारणले गर्दा नि अब यो रेसिङ स्पोर्टमा तपाईँको सबैलाई प्रायः जसो सबैलाई यङ्स्टरहरूलाई चाहिँ मनपर्छ होइन। अब त्यही भएको कारणले गर्दा नि तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, कतिजनाको फेभरेट बाइक पनि छ, त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र म यसको चाहिँ अब अरू अरू भिडियो नि लिएर आइहाल्नेछु। तपाईँहरूले किलोमिटर पनि देखाउनु भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ आज किलोमिटर पनि देखाएँ। 3500 तपाईँको लगभग 36, 3500 किलोमिटर कुदेको छ होइन। अब यसमा चाहिँ एबिएस छ र यो मोन्स्टर एडिसनमा हो है त, अलिकति रेस एडिसनमा हो। अब साउन्डको कुरा गर्नुहुन्छ भने यस्तै छ। अब साउन्ड खासै अब अलिकति यहाँ ब्याकग्राउन्डमा धेरै नोइज आएर मैले साउन्ड क्याप्चर गरिनँ होइन। अब जुन साउन्ड आउनुपर्ने हो त्यो चाहिँ आउँदैन, त्यही भएको कारणले गर्दा चाहिँ मैले चाहिँ त्यो नगरेको है। तर अर्को छ 89 लटको bullet, Royal Enfield Bullet 350 classic होइन। अब यो पनि तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। यसको चाहिँ अब उहाँहरूले भन्नलाई चाहिँ 3,90,000 भन्नुभएको छ, त्यसमा नेगोसिएबल पक्कै पनि तपाईँहरूलाई गरिदिइहाल्नुहुन्छ। उहाँहरूले भन्ने रेट हो होइन, एउटा भन्ने रेट, त्यसमा अब नेगोसिएबल गरिदिइहाल्नुहुन्छ। 89 लटको है यो चाहिँ रोयल इनफिल्ड। अब मैले बनाउँदै पनि आइरहेको छु। यो चाहिँ अलुई व्हिल हालेको रहेनछ। अब तपाईँको नर्मल लेगार्डहरू छ यसमा चाहिँ, अब हेडलाइटमा अब क्याप कभर छ, त्यही हो। अब अरू यसमा चेन्ज भनेको केही छैन। अब 350 cc mileage मैले भनिरहेको नि हुन्छ, 25 देखि 30 चाहिँ मिनिमम भ्याली एरियामा। अब त्योभन्दा माथि अलिकति धेरै पनि दिन सक्छ। अब धेरैजना हाम्रो फरेनरहरू होइन, बाहिरबाट आएका हाम्रो अब पाहुनाहरूले पनि होइन, टुरिस्टहरूले पनि यो लिएर अब अफरोडिङहरू पनि गर्नुहुन्छ होइन। अब मनाङ मुस्ताङ लाने क्रम छ हायर गरेर होइन। र तपाईँको नर्मल धेरैजनाले भन्नुहुन्छ जान्छ कि जाँदैन, नर्मल जान्छ तपाईँको अफरोडहरू पनि हामीले देख्न सकिन्छ। मनाङ मुस्ताङतिर लगेको होइन यो रोयल इनफिल्ड चाहिँ मजाले जान्छ। अब यसमा अलुई व्हिल हाल्न चाहिँ के लाग्छ भन्नुहुन्छ, एक्स्ट्रा एसेसरिज हो तपाईँको कम्पनीबाट आउँदैन, त्यो चाहिँ आफ्टर सेल्स भनौँ न, आफ्टर मार्केट हाल्ने हो क्या तपाईँको पाउँछ। 20,000 मिनिमम 20,000देखि माथि लिएर अलिक अब महँगा महँगा पनि हुन्छ नि, तर अब नर्मल 15देखि 20,000, 20,000देखि सुरु भनौँ न, त्यतिमा अब डिस्काउन्टहरू गरिदिनुहुन्छ। र तपाईँहरूले कमेन्ट गर्नुभएको थियो यो अलुई व्हिलहरूको बारेमा पनि भिडियो बनाऊ भनेर, मैले त्यसको बारेमा खोजिरहेको छु, म त्यसको बारेमा पनि चाँडै तपाईँहरूलाई भिडियो बनाइहाल्नेछु। र मैले अघि पनि भने अरू अरू बाइकको नि किन भिडियो बनाउँदैन विमल भाइ भनेर होइन। अरू बाइकमा अब खासै अलिकति मैले भ्युज नआएको कारणले गर्दा चाहिँ मैले अरू अरू भिडियो चाहिँ नबनाएको होइन। अब सिम्पल छ त्यही, अब बाइकहरू हेर्न धेरै रुचाउनुहुन्छ, जति हेरे नि अब तपाईँहरूलाई चाहिँ अब त्यस्तो भन्नु हुँदैन होइन। अब त्यही पनि कतिपय हाम्रो दाजुभाइको सजेसन ठिकै हो, thank you so much भन्न चाहन्छु। र अर्को पल्सर 150 TD है।
यो चाहिँ डबल डिस्क अगाडि पछाडि किक हुँदैन यसमा चाहिँ। अब 180कै सेपमा ल्याएको छ धेरैजनाले भन्नुहुन्छ, हुन पनि त्यही हो, 180कै सेपमा छ। अब त्यसमा अब पछाडिको टायरहरू सबै होइन 220हरूकै लाग्छ यसमा चाहिँ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो। र पछाडिको यसमा चेन स्पकेट पनि अलिकति ठुलो छ। र मेन भनेको अब तपाईँको त्यसमा र यसमा धेरैजनाले भन्नुहुन्छ पिकअप अलिकति कम छ भन्नुहुन्छ, कमै भइहाल्छ अलिअलि। अब चेन स्पकेट र टायर ठुलो भएपछि प्राइस चाहिँ 2,20,000 भन्नुभएको छ है त। त्यसमा अलिकति थोरैकै नेगोसिएबल गर्ने उहाँहरूले पक्कै पनि गरिदिनुहुन्छ। र 95 लटको छ हामीसँग 2018 मोडलको NS 200, यसको चाहिँ अब 2,25,000 भन्नुभएको, नेगोसिएबल गरेर 2.20। अझ त्यसमा नि अब तपाईँहरूले कमेन्ट गर्नु होला भिडियोलाई, अब त्यसमा नि अझ नेगोसिएबल उहाँहरूले पक्कै पनि गरिदिइहाल्नुहुन्छ होइन। उहाँले चाहिँ भन्ने रेट मात्र हो त्यति 2,20,000। रातो छ, कन्डिसनहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन। अब यो चाहिँ अब NS 200, यसमा चाहिँ अहिले तपाईँको FI ABS पनि आएको छ होइन, FI मात्र नै आएको छ। भनौँ न अहिले चाहिँ यसमा चाहिँ हामीले यो मोडलमा चाहिँ पाउन सकिँदैन। यसमा चाहिँ कि अब त हामीले एबिएसमा मात्र लिनु पऱ्यो कि FI ABS होइन। र अर्को छ TVS एन्ट्रक होइन, यो पनि धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो यसको भिडियो ल्याउनु भनेर। 99 लटको 2018 मोडलको प्राइस भन्नुभएको चाहिँ 1,65,000 है त। हजुरहरूले कमेन्ट गर्नुभएको थियो कतिपय हाम्रो दाइले यसको बारेमा पनि भिडियो ल्याऊ भनेर, TVS एन्ट्रकको चाहिँ कहिले ल्याउने भनेर भन्नुहुन्थ्यो होइन, र ल्याएको छु। हजुरहरूको सबै सल्लाह सुझाव मान्छु, तपाईँहरूले भनेको पनि मानि नै रहेको हुन्छु र भिडियोहरू चाहिँ आइरहन्छ। तपाईँले अन्यथा नसोधिदिनु होला, यसले भिडियोहरू ल्याएन किन ल्याएन भनेर होइन, त्यस्तो चाहिँ कृपया नसोचिदिनु होला। अब अलिकति नपाएर नि हुन्छ। धेरैजनाले RS 200 पनि धेरैजनाले भनिरहनु भएको थियो, तर आरएसहरू पाएको छैन मैले होइन। अब त्यही हो, अरू अरू नि अब अरू अरू ठाउँमा हुन्छ। अब कतिपयमा उहाँहरूले भिडियो बनाउन मान्नुहुन्न होइन, अब कतिपयलाई त्यही गर्नुहुन्छ होइन, त्यही भएको कारणले गर्दा हो। तपाईँहरूले भनेको म प्रायः जस्तो सबै ल्याइरहेको हुन्छु। यो चाहिँ एन्टक, टिभीएसको एन्टक है त, एकदमै राम्रो स्कुटर अहिले एकदमै चलिरहेको। र अर्को 97 लटको 2018 मोडलको क्रस फायरको, यो तपाईँको डट भर्जनमा छ होइन। यसमा त्यही अर्को मोटारमा नै आउँछ, यो चाहिँ डटमा छ 97 लटको। अब हजुरहरूलाई अब क्रस फायर अब 97 लटको तपाईँको 7-8 हजार कुदेको छ, यसको चाहिँ 4,60,000 भन्नुभएको छ। अझ अब भनौँ न त्यसमा अलिकति थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ होइन, कल गर्नु होला। हाम्रो सन्तोष दाइले यसमा अझ नेगोसिएबल गरिदिन्छु भन्नुभएको छ। अब 4,60,000मा पनि डटमा अब कतिपयलाई अब यसमा सकहरू घटाउनु मिल्छ कि मिल्दैन भन्नुहुन्छ होइन। यसमा चाहिँ सकहरू घटाउनु मिल्दैन, अब अलिकति कम हाइट भएकोलाई चाहिँ अलिकति गाह्रै पर्छ होइन, तर कुदाउनेले कुदाइहाल्नुहुन्छ। तर अफ रोडिङहरू गर्ने बेलामा जामसामतिर पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ होइन। यो चाहिँ अलिकति हाइटै हुन्छ यसमा चाहिँ, अब तपाईँको अफ रोडको लागि चाहिँ बेस्ट हो होइन। अब यो चाहिँ अब अफ रोडिङै गर्नलाई अब बनाइएको बाइक त हो होइन, तपाईँहरूलाई धेरैजनालाई पनि मनपर्छ। अब नयाँमा त अलिकति महँगै पर्छ, तर अब सेकेन्ड ह्यान्ड आउँदा अलिकति अब तपाईँलाई प्राइसमा घटेरै आउँछ। त्यही भएर नि तपाईँले कमेन्ट गर्नुभएको थियो 17-18 मोडलको पनि ल्याऊ भनेर। किलोमिटर हेर्न सक्नुहुन्छ, 7,000 किलोमिटर कुदेको छ होइन है त, कल गर्नु होला। र अर्को छ NS 200 94 लटको, यो पनि अब ब्ल्याक कलरमा हो, नन एबिएस नन एफआई हो होइन। यसमा चाहिँ एबिएसहरू त्यस्तो केही छैन, यो चाहिँ सिम्पल तपाईँको कार्बोरेटरमा हो र एबिएस नभएको हो। यसमा चाहिँ अब प्राइस भन्नुभएको सेम भन्नुभएको 94 र 95को 2,20,000। त्यसमा अब नेगोसिएबल हुने, कतिसम्म नेगोसिएबल हुन्छ उहाँहरूले गरिदिइ नै हाल्नुहुन्छ त्यो नेगोसिएबल त, त्यो तपाईँहरूलाई टेन्सनै भएन। पहिला अब जानु, टेस्ट राइडहरू गर्नु। टेस्ट राइड मैले बारम्बार भन्दै आइरहेको छु होइन। अब एकैचोटि सस्तो भनेर सस्तोमा नि भनौँ न गएर बुकिङहरू गर्ने चाहिँ नगर्नु होला होइन। अब अलिकति बुझेर मात्र हेरेर आफू गएर टेस्ट राइड नगरिकन त्यस्तो बुकिङहरू गर्ने नगरिदिनु होला। पछि अब तपाईँलाई मन परेन भने होइन, त्यो पैसा चाहिँ अब फिर्ता नै हुँदैन नि त। त्यही भएको कारणले गर्दा चाहिँ अब बाइकहरू मन परिसकेपछि मात्र अब गएर बुकिङहरू गर्नु होला है त। अब त्यही भन्न चाहन्छु म चाहिँ तपाईँहरूको लागि, मैले बारम्बार पनि भन्दै आइरहेको छु र तपाईँहरूले पनि अब भनौँ न त्यो चाहिँ गरिदिनु होला, म तपाईँहरूलाई अलर्ट गराइरहेको छु। र अर्को छ MT-15 Yamaha कम्पनीले भर्खरै अब 4-6-7 महिना भयो होला अगाडि लन्च गरेको MT-15 होइन। अब यसलाई चाहिँ डार्क वारियर अफ जापान पनि भनेर चिनिन्छ होइन। अब यो चाहिँ अब भनौँ न धेरैजनाको रुचिमा पनि परेको छ। अब प्राइस चाहिँ भन्नुहुन्छ भने अलिकति तपाईँको 4,50,000, अहिले चाहिँ लगभग 440 जति, 450 जति पुग्यो होला। र यहाँ सेकेन्ड ह्यान्डमा हुँदा आएको छ। यसको प्राइस चाहिँ तपाईँको 370 भन्नुभएको छ है त। त्यसमा नि थोरैकै नेगोसिएबल गर्ने उहाँहरूले गरिदिनुहुन्छ। 2019 मोडलको 0011 लटको MT-15 है। अब यो चाहिँ अगाडि मेन भनेको हाम्रो एट्र्याक्सन जाने भनेको यसको चाहिँ अगाडि हेडलाइट, यो कतिपयले अब एलियन जस्तो पनि भन्नुहुन्छ, कतिपयले के भन्नुहुन्छ होइन। अब यो चाहिँ युनिक डिजाइन छ भनौँ न यो MT-15 को होइन। अब सेप पनि एकदमै राम्रो छ, धेरैजनाले मन पराइ पनि पराइरहनु भएको छ। 155 सिसीकै हो। यसमा चाहिँ तपाईँको V3 को इन्जिन युज गरेको छ होइन। सेम अब यसमा इन्जिनको तपाईँको पावरहरूदेखि लिएर सबै कुराहरू सेमै छ MT-15। र अर्को फ्यासिनो छ। अब यो फ्यासिनोको चाहिँ 1,05,000 भन्नुभएको छ है त। अब आजको लागि चाहिँ यति नै भयो है। र के कस्तो लाग्छ भिडियोलाई चाहिँ सेयर लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त भन्दै बिदा हुन चाहन्छु। जय नेपाल। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबलाई। हामी करिबन 60,000 सब्सक्राइबर चाहिँ अब हामी पुगिसकेका छौँ। विमल टिभीको फ्यामिली चाहिँ 60,000जना पुगिसकेको छ होइन। अब यो चाहिँ मलाई नि खुसीको कुरा हो, तपाईँहरूलाई नि खुसीको कुरा हो। दिनानुदिन विमल टिभी युट्युब भनौँ न फ्यामिली चाहिँ ग्रो हुँदैछ र तपाईँहरूलाई पनि भिडियोहरू आजसम्म हाल्दा अब राम्रै लागिरहेको होला, माया सपोर्ट पाइरहेको छु। अब कतिपयको होइन तपाईँहरूले भनेको कुराहरू भनौँ न अलिकति नपुर्याउँदा त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु। मैले सकेको बेस्ट दिइरहेको छु, दिनमा एउटा भिडियो चाहिँ रेगुलरली हालिरहेको छु होइन। अब मैले अब धेरैजनाले भन्नुहुन्छ तैँले अब यही बाइकको मात्र किन हाल्छस्, अरू अरू पनि होइन अलिकति भिडियोहरू अरू अरू पनि हाल भन्नुहुन्छ होइन। अरू अरू हाल्दा खासै तपाईँले रुचाउनु हुँदैन होइन। त्यही भएको कारणले गर्दा पनि हो म अब भ्लगहरू चाहिँ अब हाल्दा नि अब खासै अलिकति भनौँ न अझै ग्रो होस् फ्यामिली अनि म हाल्ने भन्ने सोच छ होइन। अब अहिले चाहिँ बाइकको प्रि ओन बाइक र कार मात्र हाल्ने सोच छ र तपाईँहरूलाई अरू एक्स्ट्रा त्यो बाहेक अब तपाईँको हेलमेटहरूको एसेसरिजहरूको बारेमा म बनाउने सोच्छु होइन। अब तपाईँहरूले यसमै हेर्न चाहिँ धेरै रमाउनुहुन्छ होइन। त्यही भएको कारणले गर्दा मैले अरू भिडियो नहालेको कारण त्यही हो होइन। अब त्यही हो, सल्लाह सुझाव तपाईँहरूको सबैको पाइरहेको छु। डेली रूपमा तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, इन्स्टाग्रामतिर जोडिनु भएको होइन विमल टिभी भनेर अब धेरैजना कुरा पनि गर्नुहुन्छ। सबैको मैले भनौँ न सबैसँग घुलमिल भएर कुरा पनि गरिरहेको छु। र अब हामी चाँडै नै अब खैर अब 60,000 त पुग्यो हाम्रो फ्यामिली, अब चाँडै नै 1 लाख पुर्याउनुपर्छ। त्यसको लागि चाहिँ अझ सेयर भनौँ न लाइक गरिदिनु होला, अझै अब सबै साथीभाइसम्म पुऱ्याइदिनु होला भन्दै अब आजको होइन भिडियो कस्तो लाग्यो तपाईँलाई, तपाईँले कमेन्ट गर्नुभएको थियो टिभीएस एन्टर्कहरूको बारेमा र आज चाहिँ ल्याएको छु। यति नै रह्यो। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।